कोशी प्रदेशले आर्थिक वर्ष 2082-83 को बजेटमा पूर्वाञ्चल विश्वविद्यालय र सुन्दर हरैँचा नगरपालिकाको साझेदारीमा कोशी प्रदेश खेलकुद ग्राम निर्माण गर्ने घोषणा गरेको छ। खेलकुद पूर्वाधारको विकास, दशौं राष्ट्रिय खेलकुद, राष्ट्रपति रनिङ सिल्ड, कोशी प्रदेश दोस्रो खेलकुद महोत्सवबारे बजेटमा चर्चा भए पनि रातो किताबमा भने पुँजीगत खर्चलाई खासै ध्यान दिइएको छैन।
खेल क्षेत्रलाई नबुझेको मन्त्री हुँदाखेरि, खेल क्षेत्रप्रति चाहिँ व्यवस्था गर्ने मन्त्री हुँदाखेरि चाहिँ शीर्षक पनि मिल्दैन, आवश्यकता पनि मिल्दैन र उहाँले खेल क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको पनि देखिँदैन।
मधेस प्रदेशले श्री राम जानकी बहुउद्देशीय रङ्गशालासँगै नारायणी र गोल बजार गरी 3 रङ्गशाला, खेलग्राम, खेल मैदान र कभर्ड हल निर्माणलाई प्राथमिकता दिने भएको छ। त्यस्तै 11औं बृहत राष्ट्रिय खेलकुद गर्न पूर्वाधार बनाउन र मधेस खेलकुद महोत्सवका लागि बजेट विनियोजन गरिएको भनिए पनि यी सबै पूर्वाधार बनाउन पर्याप्त बजेट भने छैन। बागमतीको खेलकुद बजेट वक्तव्यमा समावेश भएका कार्यक्रम परिपक्व देखिन्छन्। धेरै कुरा समेटिएका छन्। प्रदेशले खेलकुदमा 1 अर्ब 16 करोड रुपैयाँ बजेट विनियोजन गर्दा पुँजीगततर्फ 53 करोड छुट्याएको छ। खेलकुदका लागि यो बजेटले अब प्रतियोगिता आयोजनादेखि पूर्वाधार निर्माण सबै गर्नुपर्नेछ। खेलकुद वार्षिक क्यालेन्डर बनाउने, खेलाडी पहिचान, विकास र सम्मान गर्ने, ललितपुरमा बहुउद्देशीय अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने, चितवनको क्रिकेट रङ्गशाला, गौरीटार र दोलखाको भीमेश्वर रङ्गशाला सम्पन्न गर्ने योजना समावेश छ।
चालुभन्दा पुँजीगत बढी नै छ र हामीले हेर्नुपर्ने पुँजीगततर्फ नै हो। हाम्रो दायित्वको बजेट नै हामीसँग, दायित्व नै हामीसँग 17 करोड जति हाम्रो अनिवार्य दायित्व छ।
गण्डकी प्रदेशको खेलकुद बजेटमा खेलकुद प्रवर्धन, पूर्वाधार निर्माण, खेलाडी सम्मान र खेल पर्यटनको विकास गर्ने भनिएको छ। क्रिकेट मैदान निर्माणमा 30 लाख रकम छुट्याइएको छ। बजेटमा खेलकुद क्षेत्रको विकास, विस्तार र सुदृढीकरणका लागि सङ्घ सरकार र स्थानीय तहबीच सहकार्य र साझेदारी गर्न प्रतियोगिता आयोजनामा ठूलो लगानी गर्ने प्रदेशको योजना देखिन्छ। उसले प्रदेशमा आयोजना हुने 2 दर्जन जति प्रतियोगितालाई प्रायोजन गरेर लोकप्रियता कमाउन खोजेको छ। लुम्बिनी प्रदेशको खेलकुद बजेटमा सरकार र स्थानीय तहको सहलगानीमा पूर्वाधार निर्माण तथा स्तरोन्नति गर्ने र प्रतिस्पर्धी खेलाडी तयार गर्न प्रशिक्षण कार्यक्रम गर्ने भनिएको छ। यो प्रदेशको बजेट वक्तव्य खेलकुदका लागि खल्लो छ। जम्मा 37 करोड विनियोजन गरिएको छ। साना प्रतियोगितालाई बजेट बाँडेर खेलकुदको बजेट सक्न खोजिएको छ।
बजेटको हिसाबले गर्दाखेरि प्रदेश सरकारको टोटल बजेटको 0.13% प्रदेश खेलकुद परिषदलाई बजेट विनियोजन भएको छ। साना टुक्रे योजनाभन्दा हामीले ठुला योजनालाई जोड दिनुपर्छ। ठुला योजनालाई जोड दिने हिसाबले प्रदेशको गौरवको रूपमा उजिर सिंह रङ्गशालालाई प्रदेश सरकारले अगाडि बढाएको छ।
कर्णाली प्रदेशको खेलकुद बजेट दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आधारित छ। कर्णालीमा यसअघि 22 खेल मात्रै आयोजना हुन सक्ने अवस्था थियो, तर अब उसले सबै 35 खेल आयोजना गर्ने भन्दै खेल पूर्वाधार निर्माण गर्न 18 करोड विनियोजन गरेको छ। कर्णाली प्रदेश गत वर्ष राष्ट्रिय खेलकुद आयोजना गर्न असफल भयो। अहिले पनि आयोजनाबारे अन्यल छ। त्यसैले आउँदो आर्थिक वर्षमा उसको गरिमा राष्ट्रिय खेलकुद आयोजनामै टिकेको छ। सुदूरपश्चिम प्रदेशले 9 जिल्लामा एक एक क्रिकेट मैदान निर्माण गर्न 1 करोड 35 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रदेशले टिकापुरमा 1 करोड लगानी गरेर स्पोर्ट्स एकाडेमी बनाई सञ्चालन गर्ने भनेको छ। तर रातो किताबमा फाप्ला क्रिकेट मैदानको उल्लेख छैन। सुदूरपश्चिम प्रदेश खोखो र कबड्डी खेलको केन्द्र भए पनि यी खेलबारे प्रदेश सरकार मौन छ। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक, हेटौँडाबाट बालकृष्ण शर्मा, धनुषाबाट अमरकान्त ठाकुर र दाङबाट अमर क्षितिजका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।